ल साथी हो, 안녕하세요, नमस्ते। आज हिजोबाट सुरु गरिएको हाम्रो च्याप्टरको कोर्स मैले तपाईँहरूलाई आजबाट कन्टिन्यू गर्दैछु। आज दोस्रो दिनमा हिजोबाट टु बी कन्टिन्यू, हामी हिजोबाट कहाँ जहाँ छुटेका थियौँ त्यहाँबाट म कन्टिन्यू गर्न गइरहेको छु। र हिजो हामी ठ्याक्कै यो ठाउँमा आएर रोकेका थियौँ, यहाँसम्म हामीले पढिसकेका छौँ। आज हामी च्याप्टर 1 को मुनपब ईमा छौँ, भनेको व्याकरण 2 मा छौँ। र हिजोसम्मको तपाईँहरूले हेर्नु नै भयो होला। र सम्पूर्ण साथीलाई अनुरोध गर्दछु म, तपाईँहरू अनलाइन पढ्ने साथीले यो बुक तपाईँसँग पनि सँगै भइदियो भने अझ राम्रो हुन्छ, बेस्ट हुनेछ है। र अब मुनपब ईमा व्याकरण 2 मा मैले हिजो पनि भनेको थिएँ, यो शब्द फर्स्टमै हाम्रो आइसकेको छ। उन्नुन भनेको चाहिँ भन्ने शब्द चाहिँ नेपाली भाषामा सबैभन्दा बढी मिल्छ। र यो विशेष गरी हामी सब्जेक्ट अथवा अब्जेक्टको पछाडि, सब्जेक्टको पछाडि विशेष गरेर अझ हामीले भन्दाखेरि त्यसलाई सब्जेक्टको पछाडि भनौँ अथवा हामीलाई अर्को भाषामा भन्दा नाउन भन्छौँ हामी, नाउनको पछाडि विशेष गरेर राखिन्छ। र यो उन नुन हालियो भने चाहिँ कुनै पनि सब्जेक्टलाई पर्फेक्ट गरेर मलाई थाहा भएको कुरालाई चाहिँ विषयवस्तुलाई चाहिँ बढी बुझाइदिने काम गर्छ। र हामीलाई थाहा छ जुन सब्जेक्टमा भोइल इन्डिङ छ भने त्यसमा नुन हाल्नुपर्छ र कन्सोनेन्ट इन्डिङ छ भने उन हाल्नुपर्छ भन्ने कुरा हामीले पढिसकेका छौँ साथी है। जस्तो हामीलाई थाहा भइसकेको छ नुन हाल्नुपर्छ। जस्तो मेरो नाम हरि हो भने हरि नुन हाल्नु पर्यो, किनकि यहाँ भोइल इन्डिङ छ। त्यस्तै राम छ भने रामलाई हामीले रामुन भनेर यसरी हाल्नुपर्छ है। यो त एउटा व्यक्तिगत नाम भयो अथवा ठाउँको नाम हाल्नु पर्यो, जे कुराको हाले पनि हामीले यसरी फाचिम भएको र नभएको छुट्याउनुपर्छ। अब यसलाई हामी कोरियन भाषामा यसलाई कसरी बयान गरिरहेको छ भने हेरौँ। उन नुन उन भनेको छ। उन नुन चाहिँ मेङ्सा वा खेराभाया भनेको नामसँग, खेराभाया भनेको समायोजन गर्दै, यसलाई हामीले भन्दा मिलाउँदै भन्न नि मिल्छ है, समायोजन गर्दै अथवा मिलाउँदै है। मेङ्सा भनेको चाहिँ नाम भने मैले नाम भनेको नाउन है, नाउनसँग समायोजन गर्दै मुन्जाङुई भनेको वाक्यको छुजे, छुजे भनेको विषय, विषय भन्न नि मिल्छ, शीर्षक भन्न नि मिल्छ। विषय ना भनेको वा अथवा भनेर हामीले पढाएका छौँ है। ना इना भन्यो भने वा अथवा वाजेहरू, यो वाजे भनेको चाहिँ कुराकानीको विषय भन्ने अर्थ लाग्छ है, कुराकानीको विषय अथवा कुराकानीको शीर्षकलाई नाता नेन्दा भनेको दर्शाइदिने गर्छ अरे, दर्शाइदिन्छ। अब हामीले कोरियनले चाहिँ यो नुन उनलाई कसरी बयान गरिएको रहेछ भन्दा उन नुन उन मेङ्सा वा ख्याप हाय मुन्जामुई छुजे ना वाजेरुल नाता निन्दा। यो नुन उन चाहिँ नामसँग समायोजन गराउँदै अथवा नाउनसँग मिलाउँदै वाक्यको विषय वा कुराकानीको विषयलाई दर्शाइदिने गर्छ अरे। हामीले यो विषय वस्तु लायौँ भने, उन लायौँ भने। अब यहाँ अघि नै मैले भने फाचिम भएमा, जस्तो तपाईँले कोरियन भाषामा चाहिँ राइट भएको चिज चाहिँ यसलाई हामीले राइट लाउँछौँ भने कोरियनमा चाहिँ गोलो लगाएपछि राइट बुझ्नुपर्छ है साथीहरू। र तल फाचिम चाहिँ छैन भने, इन्टु भनेको छैन भने चाहिँ नुन हाल्नुपर्छ, भनेको भोइल इन्डिङ भयो नुन, कन्सोनेन्ट उन हाल्नुपर्छ। जस्तै यहाँ फुखाम हुन्, फुखाम भनेको नाम हो, फुखाम हुन् भन्यो भने फुखाम चाहिँ काहीँ काहीँ चाहिँ अर्थ नबुझ्नु पनि सकिन्छ है। फुखाम हुन् भन्यो भने फुखाम मात्रै भन्नु पऱ्यो भने उनको उन लगाइन्छ। त्यस्तै यहाँ जाया नुन भनेको छ, यो जाया भन्नेमा पनि नाम हो, जाया भनेको नाम हो, जाया नुन भनेको चाहिँ जाया चाहिँ भन्न नि मिल्छ, जाया मात्रै भन्न पनि मिल्छ। जस्तो उदाहरणमा हेर्नुहोस्, थुहानुन मोक्सुमिदा भन्छ। थुहान चाहिँ मोक्सु भनेको हिजो पनि भनियो, सम्झना होला, मोक्सु भनेको कार्पेन्टर हो। अनि छिन्सु सिनन छिन्सुजी चाहिँ होइसावोनिमिदा, छिन्सुजी चाहिँ होइसावन भनेको कम्पनीको कर्मचारी हो। अनि जहारा सिनन जहाराजी चाहिँ पाकिस्तान सारामिदा पाकिस्तानको मानिस हो। अब यो तपाईँले बुझ्नुपर्ने कुरा, यहाँ लाएको छ उन लाएको छ नुन लाएको छ नुन लाएको छ। थुहानमा फाची भएकोले उन लायो, छिन्सु सीको पछाडि ई इन्डिङ अथवा भ्वाल इन्डिङ भएकोले नुन हाल्यो। त्यस्तै जहारा सीमा पनि हामीले नुन हाल्यो। विशेष गरेर हामीले यो ग्रामेटिकललाई हेर्ने हो भने चाहिँ यो सबै कुरा चाहिँ कन्फर्म थाहा भएको कुरा छ भने यो नुन उन लाएको बुझिन्छ। त्यसकारणले अब हामी के बुझ्नु पर्यो भने जस्तो हामी थुवान उन मोक्सु मिदा भनेको तुवान चाहिँ मोक्सु हो भन्ने कुरा मलाई पर्फेक्ट 100% थाहा छ भनेको कुरा बुझ्नुपर्छ। त्यस्तै छिन्सु सिनन होइसाउ इमिदा भनेको यो छिन्सुसी चाहिँ कम्पनी कर्मचारी नै हो भन्ने कुरा मलाई स्योर थाहा भएको जस्तो कुरा भयो। त्यस्तै झारा सिनन पाकिस्तान सारामिदा, यो झारासी चाहिँ पाकिस्तानकै मानिस हो भन्ने कुरा चाहिँ मलाई कन्फर्म थाहा भएको जस्तो यसले चाहिँ यो वाक्यले चाहिँ अलिकति तपाईँलाई त्यसरी दर्शाउने गर्छ। अब लागौँ नेक्स्टमा। अब यहाँ हामीलाई थाहा भइसक्यो मान्नन गसे माजुनासे भनेको मिल्ने कुरामा यो जुन कुरामा तपाईँको मिल्यो यो कुरा चाहिँ तपाईँले गर्नुपर्ने कुरा। मान्नन भनेको मिल्ने भनेको है, यो मिल्ने कुरा त तपाईँले थाहा पाउनुभयो होला। मात्ता माने मिल्नु भन्ने क्रिया हो। यदि भिएसटीको पछाडि नुन लाइयो भने यो भिएसटीको पछाडि लागेको नुन चाहिँ फेरि ने भन्ने अर्थ लाग्छ। अहिले भर्खर नुन लाउँदाखेरि चाहिँ भयो, त्यो चाहिँ नेङ्साको पछाडि भयो, नाउनको पछाडि भयो भने यो भिएसटीको पछाडि यही नुन हाल्यो भने चाहिँ ने भन्ने अर्थ लाग्छ। त्यस कारण मात्ता माने मिल्नु, यो मात्ताको भिएसटी मात भयो, नुन हाल्यो भने यो चाहिँ मिल्ने भन्ने अर्थ लाग्छ। त्यस्तै गसे भनेको कुरामा यो माजुन भनेको राइट चिन्ह हास्य गर्नुहोस् भनेको कुरा यो। जस्तो लिरी लिरी हालेपछि उन हाल्ने कि नुन हाल्ने, यो आफूले छान्ने। अनि नोङ्बु इमिदा भनेको कृषक हो। जस्तो लिरी भनेपछि भैलिनी भयो, भैलिनी भयो भने के हाल्नु पर्यो त हामीले नुन हाल्नु पर्यो। लिरी नुन नोङ्बु इमिदा। त्यस्तै निच्छानन, यहाँ पनि हामीले फाच्ची भएपछि यो हाल्नु पर्यो, उन हाल्नु पर्यो। थेगुक सारामिदा भनेको थाइल्यान्डको मानिस हो अरे। त्यस्तै जिसुसिन, यो छिसुसी भनिसाथै नुन हाल्नु पर्यो। हाक्सिङमिदा विद्यार्थी हो। आगुङ भनिसाथै फाचिम आयो, फाचिम आएपछि उन हाल्नु पर्यो। थोङथिमोरु सारामिदा पूर्वी टिमोरको मानिस हो। अनि खारीमा आएपछि फाचिम आयो, यसो भने उन हाल्नु पर्यो। अबु मिदा भनेको फिसर हो, माछा मार्ने मानिस हो। त्यस्तै सुफिका भनेपछि यहाँ भलिनी भयो, भलिनी चाहिँ नुन हाल्नु पर्यो। खानुसा मिदा नर्स हो भन्नु पर्यो। यसरी तपाईँहरूले छुट्याउनु होला। अब यसै गरेर अब तपाईँ यहाँ फोगी वा खाच्ची मारे फोसे भनेको छ, उदाहरणको जस्तै कुरा गरेर हेर्नुहोस् अरे। जस्तो फोगी भनेको उदाहरण भयो, उदाहरणमा इरुङ नाम, खाल्लो भनेको नाम भयो मान्छेको, छिकप भनेको पेसा, पेसा चाहिँ खुल्लोजा भन्छ, खुल्लोजा भनेको मजदुर है। जस्तो खाल्लो नन खुल्लोजा मिदा, खाल्लो चाहिँ मजदुर हो भनेर यहाँ लेखिएको छ। अब यसलाई हामी जाउँ तल। यो तपाईँलाई यसै गरेर गर्नु सरे, इरुङ छ, छिगप छ, इरुङ छ, छिगप छ, इरुङ यसरी छ। तपाईँहरूले आफूले यो बनाउन सक्नुहुन्छ। यसको बारेमा मैले धेरै ब्रिफिङ गरिनँ। अब रह्यो हामी थेवाईमा जाउँ। थेवाई चाहिँ वार्तालाप दुईमा है, वार्तालाप अथवा कुराकानी दुईमा। यहाँ निच्छानले भन्छ, निच्छानले भने के छ? अन्यास्यो नमस्ते छनुन निच्छानान इमिदा, म चाहिँ निच्छानान भन्ने मानिस हुँ। थेगुक सानम इमिदा, म चाहिँ थाइल्यान्डको मानिस हुँ। अनि खाल्लोले भन्छ अन्यास्यो नमस्ते छनुन खाल्लो इमिदा, म चाहिँ खाल्लो। फिलिपिन सारम इमिदा, म चाहिँ फिलिपिनको मानिस हुँ भन्छ। त्यस्तै निच्छानले भन्छ खाल्लो सिनन हाक्सङिमनिका भन्छ, खाल्लोजी चाहिँ विद्यार्थी हुनुहुन्छ भन्छ। अनि खाल्लोले भन्छ आनी हो होइन, छनौँ म चाहिँ खुल्लो जाइमिदा, म चाहिँ मजदुर हो, श्रमिक हो भन्छ। यसरी दुईजनाले वार्ता गरेको कुरा मैले तपाईँलाई सुनाएँ। अब थेतापे फायो भनेको छ। अब उत्तर गरेर हेर्नुहोस् है, यो चाहिँ तपाईँले माथि पढेको कुरा आफूले थाहा पाउनुहुन्छ। निच्छा नानुन अनुनारा सारामिनिका भन्छ। निच्छा नानु चाहिँ कुन देशको मानिस थियो? तपाईँले सम्झिनु भएको छ भने तपाईँले उत्तर आफूलाई हाल्नुहोस्। अनि खाल्लो हाक्सेङमिनिका, खाल्लो चाहिँ विद्यार्थी हो, हो कि होइन? माथि एकचोटि थियो, आफूले पढ्नुहोस् र यसलाई उत्तर आफूले बनाउनुहोस्। हो भने हो भन्नुहोस्, होइन भने होइन भन्नुहोस् है। अब हिजोकै जस्तै हेर्नुहोस्, छेसीथेन भनेको प्रस्तुत गरिएको, निर्देशित गरिएको भनेर पनि लेखाएको थिएँ यसलाई। फ्योनुल भनेको अभिव्यक्तिलाई, हर्यङ हाय भनेको प्रयोग गर्दै, उपयोग गर्दै थेवाए फोसेयो वार्ता गरेर हेर्नुहोस् है। यहाँ पनि इरुम नाम छ, लिरी छ, कुकजक राष्ट्रिय चुङ्गुक भनेको चाइना छ, सिकप पेसा, हाक्सेङ विद्यार्थी हो। मैले मिनिङ किन लेख्दिनँ भन्दा हिजो अस्ति नै, हिजो नै हामी सबै लेखिसकेका छौँ, यसलाई डबल लेख्नु पनि उचित ठानिनँ है। अब यो लिरी छुङ्गु होइसावान कम्पनीको कर्मचारी, हाक्सेङ विद्यार्थी, होइसावानमा होइन भन्ने कुरा, हाक्सेङ भनेको हो भन्ने कुरा, यसलाई बनाउने अरे। लिरिसी लिरिसिनन चुङ्गुक सारामिमिका, चाइनाको मानिस हो हुनुहुन्छ ने, छनन चुङ्गुक सारामिमिदा, म चाइनाको मानिस हो। लिरिसिनन होइसावानिमिका, लिरी चाहिँ कम्पनी कर्मचारी हुनुहुन्छ अनि हो होइन, छनन हाक्सेङमिदा, म चाहिँ विद्यार्थी हुँ। किन भन्यो यहाँ? किनभने आनी हो छनन हाक्सेङमिदा भनेको म चाहिँ विद्यार्थी हुँ भनेको चाहिँ विद्यार्थी हुँ भनेको चाहिँ विद्यार्थीमा गोलो राखेकोले त्यस्तो गरिएको। यसलाई पनि हामीले बुझ्ने प्रयास गर्नु है त। अब अर्को छ युयोङहान फ्योन भनेको महत्त्वपूर्ण भएको अभिव्यक्ति, अथवा यसलाई हामीले दुईटा किसिमले लेख्न सक्छौँ। यो काम लाग्ने फ्योन भनेको अभिव्यक्ति अथवा यसलाई महत्त्वपूर्ण भनाइ अथवा अभिव्यक्ति भन्न सक्नुहुन्छ है। अब यसमा छाल फुथाक थ्रिम्निदा है। अब हामीले पढ्दाखेरि छाल फुथाक थ्रिम्निदा भनेको राम्रो सहयोगको अपेक्षा गर्दछु भन्न पनि मिल्छ, नाइस टु मिट you, भेटेर खुसी लाग्यो भन्न पनि मिल्छ है। दुईटै शब्दमा मिल्छ। छाल फुथाक थ्रिम्निदा भनेको सहयोगको अपेक्षा गर्दछु भन्न नि मिल्छ, अथवा भेटेर खुसी लाग्यो भन्न पनि मिल्छ है। यो चाहिँ हामीले कुराकानी गर्ने शैलीमा भर पर्छ, त्यो अनुसारले तपाईँले युज गर्नुहोला है। छाल फुताक्रिम्निदा भन्यो भने सहयोगको लागि अनुरोध गर्दछु, सहयोग टक्र्याउँदछु, अथवा नाइस टु मिट you, भेटेर खुसी लाग्यो भन्न पनि मिल्छ। अब यहाँ छ 안녕하세요 नमस्ते छौँ फेप्गेस्मिदा हो, नमस्ते पहिलोचोटि भेट्दैछु, पहिलोचोटि हजुरलाई भेटेँ भन्न खोजेको है। यसलाई हामीले फेप्ता माने पनि देखिनु, भेट्नु भन्ने अर्थ चाहिँ क्रिया चाहिँ फेप्ता। अनि 안녕하세요 नमस्ते छाल फुताक्रिमिदा, हजुर नमस्ते, नाइस टु मिट you, भेटेर खुसी लाग्यो भन्न खोजेको कुरा यो छ। यसरी बुझ्नुपर्छ, सेन्स अनुसार तपाईँले बुझ्ने प्रयास गर्नुहोला। अब यहाँपछि अब हामी अन्तिममा आएका छौँ, मुन्वा वा छङ्बो है। मुन्वा र छङ्बोको बारेमा हेरौँ, अलिकति तपाईँहरूलाई सबै देखियोस् है। मुन्वा भनेको के थियो भन्दा संस्कृति अथवा त्यहाँको कल्चर हो, र छङ्बो भनेको जानकारी। हामीले यो च्याप्टर पढ्दै जाँदाखेरि यो च्याप्टरबाट हामीले के जानकारी पाउँछौँ, त्यहाँको कल्चर के छ, त्यसको बारेमा हामी बुझ्दैछौँ। त्यो कल्चर बुझ्ने क्रममा हामीले यहाँ देखेको टाइटलमा बुझ्दैछौँ हाङगुगे इन्सा एजल भन्छ। यसलाई हामीले उच्चारण गर्दा यदि फाचिम छ भने चाहिँ यसको उच्चारण पछाडि ए गर्नुपर्छ भनेर मैले तपाईँलाई भनेको पनि छु। यसलाई हानगुकुई भन्दा हानगुगुई भन्दा हानगुके सुनिन्छ है उच्चारण गर्दा चाहिँ। यसको अर्थ के रहेछ त भन्दा कोरियाको इन्सा भनेको अभिवादन, एजल भनेको मर्यादा।
मर्यादा भने भयो, शिष्टाचार भने पनि भयो, शिष्टाचार भने भयो, यसलाई आचरण भन्न पनि मिल्छ है। जस्तै हामी कोरियामा चाहिँ कसरी अभिवादन गर्ने सिस्टम छ, मर्यादा छ, आचरण छ, त्यो बारेमा यो छङ्गु र मुन्नाको बारेमा जानकारी दिएको रहेछ। अब यसलाई हेरौँ, हेर्दै जानुहोस्। हाङ्गुकेसनन, हाङ्गुकेसनन भनेको कोरियामा, कोरियामा। अब यहाँ मैले तपाईँलाई बुझाउन खोजेको हाङ्गुकेसनन भनेर चाहिँ भनेर पढेपछि हाङ्गुकेसनन कोरियामा चाहिँ भनेर राख्नु पर्छ। कोरियामा भने डिफरेन्ट सिद्धियो है। साङ्दे तारा, साङ्दे भनेको दोस्रो पक्ष, साङ्दे भनेको दोस्रो पक्ष, तारा भनेको अनुसार है। जस्तो कोरियामा चाहिँ दोस्रो पक्ष अनुसार अथवा सेकेन्ड पर्सन अनुसार। इन्सा हानन भनेको अभिवादन गर्ने। यो हानन पनि तपाईँलाई अघि मैले भने, यसलाई लेखिराख्नुहोस्, अभिवादन गर्ने, अभिवादन गर्ने है। यो पनि कहाँबाट आयो नुन? यो नुन र यो नुन पनि फरक छ है। तपाईँले यो नुन चाहिँ केमा आयो भन्दा नाउनको पछाडि आयो, यो नुन चाहिँ भिएसटीको पछाडि आएको छ। यो नुन चाहिँ भिएसटी प्लस नुन आउँदाखेरि ने भयो। यो चाहिँ नुन चाहिँ नाउन अथवा प्रोनाउनसँग जोडेकाले गर्दा यो चाहिँ चाहिँ हुन जान्छ है। यो चाहिँ चाहिँ हुन जान्छ। तपाईँलाई नेपालीमा ट्रान्सलेट गर्नु पर्यो भने यो चाहिँ ने भनिन जान्छ, किनभने भिएसटी पछाडि हालिएको नुन चाहिँ ने हुन्छ। फाङसिकी थारुमिदा भन्छ। फाङसिक भनेको तरिका, तरिका, थारुमिदा भनेको फरक हुन्छ भनेर लेखेको है। यो बुझ्नुभयो होला है। एउटा प्यासेज हेर्नुहोस्, र तपाईँले प्यासेज पढ्दा पनि ट्याक्क कहाँ अड्किने भन्ने कुरा चाहिँ ठ्याक्क बुझ्नुपर्छ है साथीहरू। जस्तो जुन शब्द तपाईँहरूले हामी अर्काको भाषा पढ्दाखेरि कुनै पनि शब्दलाई यदि भनेको टाइममा हामीले त्यो ठाउँमा ब्रेक गर्न जानेनौँ भने त्यसको शब्द आउँदैन। मैले सामान्य रूपमा कहिलेकाहीँ तपाईँलाई क्लासमा भनेको छु, मैले नेपाली भाषामा पनि हेरेँ, जपा निप रियो, ल मानौ यो मैले नेपालीमा लेखेँ भने मैले रोक्न जानिनँ भने आ जपा निप रियो भन्यो भने यसको अर्थ हुँदैन, तर यसलाई जोड्न जान्ने हो भने चाहिँ फेरि यसको अर्थ हुन्छ। यो जलाई त ल्याएर आज, त्यो निलाई त ल्याएर पानी, पलाई त ल्याएर पर्यो भने कति राम्रो मिल्छ नि। सेम त्यही प्रोसेस हो। हामीले पढ्दाखेरि वाक्यलाई कसरी मिलाउने भन्ने कुरा चाहिँ जान्नुपर्छ। अब फर्स्टमा के भन्यो त भन्दा कोरियामा दोस्रो पक्ष अनुसार अभिवादन गर्ने तरिका चाहिँ फरक हुन्छ। छासिन बोदा आफूभन्दा नाइगा उमेर, आफूभन्दा उमेर, अब यहाँ चाहिँ ले लाग्नु भन्ने सुहाउँछ, उमेरले। मानखना, मानखना भनेको धेरै, धेरै, यो मान्थाबाट गनाएको है, यहाँ पनि हेर्ने, सबै हेर्ने, मान्था माने धेरै हुनु प्लस गना भनेको वा अथवा भनेर पढ्नुभएको होला। यसलाई उच्चारण त मानखना चाहिँ यसरी भएको है, धेरै वा। छ्युगा, छ्युई भनेको पद, नोफुन भनेको उच्च ए साराम एगेनन मानिसलाई चाहिँ, मानिससँग चाहिँ भन्ने पनि हुन्छ है, मानिससँग चाहिँ। आनास्यो नमस्ते, तोरन र अनि है फेरि भनेको, अन्यास्मिका नमस्ते, रागो भनेको भनेर, भनेर, मार हाय भनेको कुरा गर्दै, भाषा गर्दै, खोगेरुल भन्छ है। अब खोगेरुल भनेको यो गर्दनभन्दा माथिको भागलाई खोगे भन्छ, स्पेसली योभन्दा माथिको भागलाई चाहिँ हामी खोगे भन्छौँ है, अथवा शरीरको माथिल्लो भाग है। अब यसलाई हामीलाई टाउको भाग भन्न नि मिल्छ है, टाउको भागलाई सुकिगना, सुकिगना भनेको झुकाउने है, यसरी सुकिदा, यो सुकिदाबाट सुकिगना आएको है। सुकिदा माने झुकाउनु है, सुकिदा माने झुकाउनु, झुकाउनु भन्ने अर्थ लाग्छ। र यही सुकिदालाई हामीले सुक प्लस सुकी प्लस गना गरेको, गना भनेको वा अथवा भनेको है, सुकी गना झुकाउने वा हरिर कम्मरलाई खुप्य हो, खुप्पिँदा भनेको यसरी बङ्ग्याउने है, खुप्य भनेको यसलाई के भन्ने, बङ्ग्याएर भनौँ न हामी नेपाली भाषामा बङ्ग्याएर, अथवा यसलाई पनि झुकाएर भनौँ है। इन्सा मिदा अभिवादन गरिन्छ। साथीले बुझ्नुभयो होला, यहाँसम्म तपाईँले मिनिङ लेख्नुहोस्, अलिकति गेजेङ बुझ्नुभयो, म फेरि यसलाई एकचोटि पढाएर सुनाउँछु है। यहाँसम्म सिद्धिएको छ, यसलाई एकचोटि सार्नु पनि भएको होला, यसलाई मैले मेटेँ है त एकचोटि। अब हेरौँ यसले भनेको के रहेछ त। हाङ्गुकेसरङ कोरियामा चाहिँ साङ्गे तारा दोस्रो व्यक्ति अनुसार, दोस्रो पक्ष अनुसार इन्सा आनन्द अभिवादन गर्ने फाङ्सिकी तरिका चाहिँ थारुमिदा फरक छन्। छासिन बोदा आफूभन्दा नाइगा मानखाना उमेरले धेरै हुने वा छुगा नोफुन सारामेगेनन भनेको पद चाहिँ उच्च भएको व्यक्तिहरूसँग चाहिँ अन्यास्यो नमस्ते अन्यास्यो भनेर, अनि अन्यङासिमनिका नमस्ते रागो भनेर मार हाय भनेको कुरा गर्दै भाषा भन्दै खोगेरुल सुकी गना भनेको खोगे भनेको के रहेछ त, योभन्दा माथिको भागलाई खोगेरुल यसरी, अनि सुगी गना भनेको झुकाउने वा हरिरुल भनेको कम्मरलाई खुब्य इन्सामिता भनेको यसलाई बङ्ग्याएर अथवा झुकाएर अभिवादन गरिन्छ अरे। यहाँसम्म बुझ्नुभयो होला। खोगेरुल भनेको टाउको भागलाई अथवा गर्दनभन्दा माथिको भागलाई, सुकीगना भनेको के रहेछ झुकाउने वा हरिरुल खुफियानन गसुन भनेको टाउको यो कम्मरलाई चाहिँ खुफियानन गसुन भनेको झुकाउने अथवा बङ्गाउने कुरा चाहिँ साङ्देबाङे थ्यान, साङ्देबाङ भनेको दोस्रो व्यक्ति, दोस्रो व्यक्ति है, अथवा हामी साङ्देबाङ भनेपछि आफू होइन अर्कोलाई भन्न खोजेको। र थ्यान बारेमा छोन्गेङुल, थ्यान भनेको बारे, छोन्गेनुल भनेको सम्मान, सम्मानको कुरा भयो, सम्मानलाई भनेको। नाथा नियन भनेको दर्शाइदिने। अनि छेसु छ इमिदा, यो छेसु छ भनेको इसारा भन्छौँ नि हामी नेपालीमा, इसारा हो भनेको है। अब के रहेछ त, यदि हामीले यो हामी टाउकोभन्दा माथिको भागलाई झुकाउने अथवा कम्मरलाई चाहिँ निहुराउने कुरा चाहिँ दोस्रो व्यक्तिको बारेमा मैले कति सम्मान गर्छु त्यो सम्मानलाई चाहिँ दर्शाइदिने एउटा इसारा हो। त्यो चाहिँ मैले त्यो जति झुकाएँ त्यति मैले उसलाई सम्मान गरेको कुरा चाहिँ व्यक्त हुँदो रहेछ भनेर बुझ्नुपर्छ। र नेक्स्टमा जानुहोस्, अब दोस्रोमा जाउँ है। दोस्रोमा जाँदा हामफ्यन भनेको अर्कोतर्फ भनेको, अर्कोतर्फ भने पनि भयो, एकातर्फ भन्दा पनि हुन्छ है। तपाईँलाई जुन सजिलो लाग्छ त्यही गर्नुहोस्। हामफ्यन छासिन बोदा आफूभन्दा नाइगा उमेरले अरिगना, अरिगना भनेको सानो अथवा भनेको है। यो पनि यसको क्रिया अरिदा हुन्छ, अरिदा भनेको सानो, अरिदामा अरि प्लस गना जोडेको है। गना भनेको वा अथवा भनेर हामीले कन्जक्सनमा पढेको हुनुपर्छ। छिनान सारामेगेरन भनेको घनिष्ठ, छिनार है यो छिन हादा माने नजिक हुनु। यसमा हामीले छिन हादामा छिन हादालाई हा गरेर नगरियो भने यो एको हुन्छ फेरि है। घनिष्ठ भएको भन्ने अर्थ बुझ्नुपर्छ यसलाई। यसलाई हामीले भन्दा घनिष्ठ भएको, घनिष्ठ भएको। सारामेगेनन मानिसहरूसँग चाहिँ आन्यङ मात्रै, आन्यङ, अन्य हाँस्यो ठाउँमा आन्यङ इरागो, यो हामीले भनेको नि अघि रागो र इरागो हो, रागो र इरागो भनेको भनेर भन्नु है। अब हामीले फाचिम छ भने इरागो हाल्छौँ, फाचिम छैन भने रागो हाल्छौँ। आन्यङ इरागो माहाय भनेको कुरा गर्दै भाषा गर्दै हान सोनुल भनेको एउटा हातलाई खाबेप्के भनेको हलुका गरेर, एउटा हातले हलुका गरेर। अनि थुलगना, थुल्दा भनेको उठाउनु, गना भनेको वा अथवा उठाउने वा हुन्द्र, हुन्दर भनेको हल्लाउने, फान्गामुल नाथनेन्दा भनेको खुसीका कुरालाई चाहिँ दर्शाइदिन्छ। फान्गामुल भनेको खुसी भन्न खोजेको है, खुसीको कुरा है, खुसीको कुरालाई नाथानेमिदा भनेको दर्शाइदिन्छ। यदि हामी कोरियामा चाहिँ कस्तो सिस्टम हुन्छ भने, जस्तो तपाईँ हामी उमेरले चाहिँ ठुलो भए पनि हामी चाहिँ यो वास्तवभन्दा अन्यायको ठाउँमा अन्याय मात्रै गरियो भने यो चाहिँ के हुन्छ भन्दा अन्याय मात्रै गर्न सक्छ। ठाडो भाषा चाहिँ हामी कोरियामा चाहिँ के सिस्टम छ भन्दा उमेरले ठुलो मान्छे भए पनि तर घनिष्ठ छ भने चाहिँ हामी अन्याय अन्याय अन्यायसित भने अन्याय भन्ने बित्तिकै हात हल्लाएर पनि अभिवादन गर्न सक्छौँ भन्न खोजेको कुरा। त्यस्तै अर्को छ अन्यास्यो, अन्यासिमिका, यो त तपाईँलाई थाहा पाइसक्नु भएको छ। अनि आन्निङ हो, अन्यास्यो, अन्यासिमिका, आन्निङ, यो तिनवटा कुरा उस्तै शब्द हो। यो फानमा भयो, यो अलिकति रेस्पेक्टिभमा बढी रेस्पेक्ट भयो, यो चाहिँ अलिकति ठिक रेस्पेक्ट हुन त यो दुइटै कुराहरू रेस्पेक्टिभ शब्दै हुन्। चाहिँ इन्सा अभिधान गर्ने सिगाने भनेको समयमा साङ्वान अप्सी, साङ्वान अप्सी भनेको साङ्वान अप्ता भनेको मतलब नगर्नु है, मतलब नगरेर है, साङ्वान अप्सायो भन्यो भने मतलबै छैन भनेको अर्थ। यहाँ चाहिँ साङ्वान अप्सी भनेको मतलब नगरेर आछिम छमसिम छन्यन भनेको बिहान होस्, बिहान, छमसिम दिउँसो, छन्य साँझ, अन्जेदुन्जी भनेको जहिले सुकै, जहिले सुकै साइहाल सुसुन्दा प्रयोग गर्न सकिन्छ। जस्तो हामी चाहिँ के भन्छौँ भन्दा, जस्तो हामी नेपालीमा शुभ प्रभात, शुभ मध्याह्न भनौँला, शुभ सन्ध्या भनौँला, शुभ रात्रि भनौँला होइन। त्यो अवस्थामा हामीले के बुझ्नु पर्यो भन्दाखेरि, जस्तो हामीले अन्यास्यो भने पनि, अन्यासिमका भने पनि, अन्निङ भने पनि, जतिखेर जुन समयमा भेटे पनि तपाईँले भन्ने शब्द चाहिँ यही युज गर्न सक्नुहुन्छ अरे कोरियन भाषामा चाहिँ। हामीले अन्यास्यो भनेपछि बिहान भेटे पनि अन्यास्यो भन्न सकिने भयो, दिउँसो भेटे पनि, साँझ भेटे पनि, जुन टाइममा भेटे पनि तपाईँले अन्यास्यो अथवा अन्यासिमका अथवा अन्य कुन सम्बोधन गर्नुपर्ने यिनै शब्द चाहिँ जतिखेर पनि काफी छन् भन्न खोजिएको छ, बुझ्नु होला। अब नेक्स्ट छ एउटा, नेक्स्टमा भएको कुरा खोङजगिन साङ्वागेसन भन्छ। यो खोङजगिन भनेको यो सार्वजनिक भनेको ए सार्वजनिक साङहाङएसन भनेको अवस्थामा चाहिँ, अवस्थामा चाहिँ है, यसलाई सार्वजनिक भन्न नि मिलो, खोङजगिन भनेको सार्वजनिक व्यक्ति भन्न पनि मिलो, सार्वजनिक व्यक्ति भन्न नि मिल्छ है। सार्वजनिक व्यक्तिको अवस्थामा चाहिँ चुरो प्राय आक्सुरुलाई, आक्सु भनेको हात मिलाउने, हात मिलाउने है, मिलाउने है, आक्सुरुलाई भनेको हात मिलाउँदै इन्सा हानिँदा अभिवादन गरिन्छ। जस्तो यदि म सार्वजनिक व्यक्ति हुँ भने, सार्वजनिक ठाउँमा छु भने है, त्यो अवस्थामा चाहिँ मैले हात मिलाएर चाहिँ इन्सा गरिन्छ। यसरी अन्यास्यो अन्यासिका भनिन्छ अरे। थामान, थामान भनेको तथापि है, थामान तर पनि भन्न पनि मिल्छ है। छासिनबोधा नाइगा भनेको छासिनबोधा आफूभन्दा नाइगा उमेरले वेल्सिन, यो वेल्सिन भनेको एकदमै है, साँच्चीकै है, वेल्सिन है एकदमै भन्न खोजेको। मानखाना धेरै वा चिउगा नोप्पुन सारामेगे भनेको पदले चाहिँ उच्च भएको मानिसलाई इन्सा हाल्तेनन् अभिवादन गर्ने बेलामा यो ते भनेको बेला भन्ने कुरा तपाईँले थाहा पाउनु भएको होला। लते उल्ते भन्दाखेरि यो भिएसटीमा जोड्दाखेरि ने बेला भन्ने अर्थ लाग्छ। यदि नाउनमा जोड्नुहुन्छ भने चाहिँ ते हुन्छ है। यो चाहिँ हामी क्रियामा जोड्दैछौँ, हादालाई हाल्तेनन् गरेको भिएसटी यो भएमा, यो भिएसटीमा भलिनी भएर लतेलाई यो वेनसोन उरो भनेको, वेनसोन भनेको देब्रे हात है, यसलाई हामीले बायाँ हात, बायाँ हातले ओरुन फालिन, ओरुन भनेको बायाँ, दायाँ, फाल भनेको पाखुरा है, पाखुरा अथवा इना भनेको अथवा ओरुन सोनुल भनेको दाहिने हातलाई फाच्चिगो, फाच्चिगो भनेको उठाएर लगाएर भनेको है। फाच्चिगो भनेको फात्ता हुन्छ नि, फात्ता भनेको लिने अनि छिदा भनेको बनाउने, अथवा यसलाई चाहिँ हामीले के बनाउनु त उठाएर। आक्सुरुल हानुन भनेको के त हात मिलाउने गसी कुरा चाहिँ एयु मिदा, एयु भनेको मर्यादा हो, एयु भनेको आचरण, शिष्टाचार भनौँ न, शिष्टता भन्छौँ नि हामी, शिष्टता, शिष्टता हो। फाच्चीको भनेको उठाएर भन्ने अर्थ लाग्छ नि, फाच्चिदाबाट फाच्चीको आएको। यसरी चाहिँ हामी कोरियामा अभिवादन गर्ने एउटा सिस्टम छ अरे। यसरी हामी यो च्याप्टरलाई यसरी क्लोज गर्दैछौँ, यसलाई हेर्नुहोला राम्ररी। अब यहाँ वाकिन हेयो भनेको छ। वाकिन हेयो भनेको चेक जाँच गर्नु होस् है। अब यसलाई मलाई गर्नुहोस् मिल्छ, चेक जाँच गर्छु भन्नु मिल्छ। अब यहाँ छागी सोगेरो लाल सुइता। अब हामीले के गर्न सकिन्छ भन्दा यो यति पढिसकेपछि छागी सोगेरो लाल सुइता भनेको आफ्नो परिचय गर्न सकिने हुन्छ। अनि अर्को के सकिने रहेछ, अनुनारा सारा मिन्जी कुन देशको मानिस हो भनेर मुतको सोधेर थेदा सुइता उत्तर दिन सकिन्छ। यो हामी पहिले पनि पढिसकेको कुरा है। अनि छिगबी मुसिन्जी मुतको थेदा सुइता भनेको उसको पेसा चाहिँ के हो भनेर उत्तर चाहिँ पनि गर्न सकिन्छ अरे। यति कुरा हामीले पढिसकेपछि यी सबै मिनिङहरू मैले माथि लेखिसकेको छु। अब रह्यो हामी यो च्याप्टरको इल्कीतिर लागौँ है। यसको इल्की भनेको पढेर अथवा पढाइ भनेको है, पढेर दिने प्रश्नहरू। यी प्रश्नहरूका यी माथिका शब्दहरू एकदम महत्त्वपूर्ण हुन्छ, जहिले पनि यो कुरालाई बुझ्ने। ठाउँ भनेको तलको अथवा दिएको भनेर मिल्छ है, तलको अथवा दिएको। थाना वा भनेको शब्दसँग, थाना भनेको शब्द, वा भनेको रसँग, ख्वान्गेनन भनेको सम्बन्ध रहने, सम्बन्ध रहने, सम्बन्ध रहने, गसुन भनेको कुरा चाहिँ मसनिका के हो भनेर सोधेको छ है। जस्तो नारा माने देश भयो, देशसँग कुन सम्बन्ध हुन्छ, नेपाल भनेको नेपाल भयो, नाम्जा भनेको पुरुष भयो हो। अनि यहाँ लेखेको छ कति तपाईँलाई थाहा होला, सरुन्से भनेको 30 वर्ष भनेको 30 वर्ष, अनि वैसाउन भनेको कम्पनीको कर्मचारी। त्यस पछाडि अब हामीले मिल्ने कुराको त नारा भनेको देशसँग सम्बन्धित कुरा भनेको नेपाल हो, नेपाल यसरी छाड्नु पर्यो। अब दोस्रोमा छ फिन खाने भनेको खाली ठाउँमा, खाली ठाउँमा थुर खा। यो खास यसरी हेर्दाखेरि थुर खादा माने भित्र जानु, र अब यहाँ थुर खाल कसरी आयो भन्दा थुर खा प्लस यो र र रिउल र उल मध्येमा यसरी रुल उल भिएसटीको पछाडि जोडियो भने चाहिँ यो नेवाला हुन्छ फेरि। यो तपाईँले पढिसक्नु भएको छ। कुनै पनि भिएसटीको पछाडि तिनवटा कुरा, भिएसटीको पछाडि तिनवटा कुरा जोड्दाखेरि नुन, नउन, नउन र र र उन, यी तिनवटा कुरा जोडेको छ भने नि टेन्स बन्छ है साथीहरू, टेन्स बन्छ यी तिनवटाले पनि। भिएसटीको पछाडि यो जोड्दा ने हुन्छ, प्रेजेन्ट टेन्स हुन्छ, यो भयो भने एको हुन्छ, पास्ट टेन्स हुन्छ, यो जोडियो भने नेवाला हुन्छ, फ्युचर टेन्स हुन्छ। यसरी यो विषयवस्तु पनि तपाईँले पढिसक्नु भएको होला। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ कुनै पनि प्यासेज पढ्दाखेरि। त्यही अन्तरमा हामीले थुर खादा भनेको भित्र जानु, यो थु र खादा र थु र खाल गरेर यो र ल्याएर जोडेपछि भित्र जाने वाला, भित्र पस्ने वाला। खाजाङ भनेको सबैभन्दा, आरमाजुन भनेको मिलेको हो। अब यहाँ उन आयो, यो उन आएको, यो मिलेको भनेको यसरी आएको मिलेको। गसुल भनेको कुरालाई, खोर्सिप्सियो भनेको छान्नुहोस् यसरी है। अब हामी हेरौँ, चिगप भनेको पेसा छ, पेसामा यो चिगप भनेको पेसा छ, पेसासँग यजा भनेको केटी हो, सुमुथासस्य भनेको 25 वर्ष, नोङ्बु भनेको कृषक, अनि थेगुसिक भनेको थेगु भनेको ठाउँको नाम थेगु, यसलाई हामीले थेगुसी भनेको बजार है, थेगु बजार, थेगु चाहिँ सिटी भन्न खोजेको है यो। त्यसकारण हामीले पेसासँग सम्बन्धित हुने कुरा चाहिँ नोङ्बु हो, कृषक हो, यसरी छुट्याउनु पऱ्यो। त्यसै गरेर कुक्चक छ, कुक्चकमा कुक्चक भनेको राष्ट्र, राष्ट्रसँग कुन मिल हेर्नुहोस्, अबु भनेको फिसर थियो, नाम्जा केटा थियो, अनि भेतुनाम भनेको भियतनाम थियो, अनि फुसानसी भनेको फुसान, यसलाई हामीले बुसान सी भनेको सहर है, सी फुसान सी भनेको फुसान बजार अथवा फुसान सहर भनेको। अब यसमा पनि राष्ट्रियता भन्ने साथै भियतनाम भनेर मिल्नुपर्छ। त्यस्तै अर्को हेर्नुहोस्, 4 देखि 5 मा चाहिँ के रहेछ भन्दा थाम खुरुल इल्को। थाम भनेको अघि नै पढेको तलको, खुरुल भनेको हरफ है, खुरुल भनेको हरफलाई, इल्को भनेको पढेर, न्यौङ्गा भनेको विषय, न्यौङ भनेको विषय, गुवा भनेको सँग, विषयसँग, खात्तन भनेको उस्तै भएको, गसुल कुरा, खुरुसिप्स्यो छान्नुहोस्। अब यहाँ लेखेको छ ओइगुकिन दुङरोचुङ। ओइगुकिन दुङरोचुङ भनेको विदेशी दर्ता पत्र, विदेशी दर्ता पत्र। जस्तो ओइगुकिन भनेको विदेशी रहेछ, दुङरुक बनो भनेको चाहिँ दर्ता नम्बर है, दर्ता नम्बर, यो नम्बर भयो हो। अब सङम्याङ भनेको, सङम्याङ भनेको नाम, नाम चाहिँ के रहेछ त वेयन रहेछ। खुक्का भनेको राष्ट्र भियतनाम रहेछ, बुझिसक्नु भयो। अनि छेरु छाग्यक, छेरु छाग्यक भनेको बसाई प्रमाण पत्र भनेको यसलाई भन्छौँ हामी भिसा भन्दा पनि मिल्छ है, अथवा बसाइ प्रमाणपत्र कुन भिसामा बसेको हो भन्ने कुरा हो। यो फिजन मुनछुयप इनाइ भन्छ। यो फिजन मुनछुयप भनेको चाहिँ अदक्ष है, यो अदक्ष कामदार भिसा है, अदक्ष भनेको दक्ष नभएको कामदार भिसाको हामीले इनाइ भन्छौँ, त्यो इनाइ भिसामा पर्छ। हामी विदेशबाट जाने भिसा पनि यही हो। त्यस्तै फाल्गुप इल्जा भन्छ हो। फाल्गुप भनेको जारी, जारी गरेको मिति भन्न खोजेको यो जारी गरेको अथवा दिएको मिति। फाल्गुप इल्जा भनेको चाहिँ जारी गरेको मिति। अब यो कहाँबाट दियो? सौल छुरी बुक भनेको छ। सौल छुरी बुक, सौल भनेको सौल भयो, ठाउँको नाउँ सौल। छुरी बुक भनेको अध्यागमन, अध्यागमन है। अनि ओइगुक इन्छङजा भनेको विदेशी, यो विदेशी, यो छङजा भनेको विदेशी कार्यालय भन्न खोजेको, विदेशी हेर्ने कार्यालय है। कहाँबाट दिएको रहेछ भन्दा सौलको अध्यागमन विभागको विदेशी विभाग, विदेश हेर्ने एउटा फाँटले दिएको भन्न खोजेको यहाँ। अब यहाँ हेरौँ, यसले भन्न खोजेको कुरो के हो? हामीले मिल्ने कुरा छान्ने हो। भियतनाम सारामिमिदा भियतनामको मानिस हो।
생일은 5월 11일입니다. हैन, जन्मदिन चाहिँ 5को 11일입니다 भनेको मेको 10 तारिक हो भन्छ। हो, र यो 10 तारिक भनेको उसको जन्मदिन होइन। अनि 7월에 외국인 등록증을 받았습니다। जुलाईको हो, जुलाईमा चाहिँ विदेशी दर्ता पत्र चाहिँ पायो भन्छ। जुलाईमा पाएको त होइन, हैन, यो हामीले पाएको दिन हो। 서울 출입국 외국인 청에서 일합니다। यो चाहिँ सौलको अध्यागमनको विदेशी विभागमा चाहिँ काम गर्छ भनेको त होइन, काम गर्ने ठाउँ त यो हो, अथवा काम गर्ने यो E9 भिसाबाट काम गर्छ यता भनेपछि यसको मिल्ने चाहिँ 베트남 사람입니다 भन्दा चाहिँ मिल्ने भयो, किनभने यो यसको खुक्का चाहिँ भित्र छ। अब नेक्स्टमा जाउँ। 한국 사람들은 कोरियन मानिसहरू चाहिँ 자신보다 आफूभन्दा 나이가 많거나 उनीहरूले धेरै वा 지위가 높은 사람에게는 पदले चाहिँ उच्च भएको मानिसहरूसँग 인사할 때 अभिवादन गर्ने बेलामा 허리를 कम्मरलाई 굽혀 भनेको झुकाएर निहुराएर 인사합니다 अभिवादन गर्छन्। 자신보다 आफूभन्दा 어리거나 सानो वा 친한 사람에게는 भनेको घनिष्ठ भएको मानिसहरूसँग चाहिँ 손을 흔들어 भनेको 흔들어 हात चाहिँ 흔들어 भनेको हल्लाएर 인사합니다 अभिवादन गर्छ। अनि 공적인 상에서는 भनेको सरकारी व्यक्तिको अवस्थामा चाहिँ सरकारी ठाउँमा चाहिँ अथवा सरकारी व्यक्तिहरूले चाहिँ 주로 प्राय 악수를 하며 भनेको 악수 भनेको हातलाई 하며 भनेको गर्दै मिलाउँदै 인사합니다 अभिवादन गर्छ। 이때 यो बेला 자신보다 나이가 훨씬 많거나 भनेको आफूभन्दा उमेरले चाहिँ एकदमै साँच्चीकै धेरै वा 지위가 높은 사람이라면 भनेको पदले उच्च भएको मानिस हो भने मानिसलाई गर्नु पर्यो भने 왼손을 오른팔을 받치고 भनेको देब्रे हातले चाहिँ दाहिने पाखुरालाई फाचिको भनेको उठाएर 악수 해야 합니다 भनेको हात मिलाउनु पर्छ भन्छ। अब यसलाई हामी मिल्ने कुरा गरौँ त। 친한 친구에게는 허리를 굽혀 인사해야 합니다। घनिष्ठ भएको साथीसँग चाहिँ कम्मरलाई चाहिँ निहुराएर बङ्ग्याएर अभिवादन गर्नुपर्छ भन्न खोजेको हो त होइन। अनि 공적인 상황에서는 인사할 때 주로 손을 흔듭니다। यदि सरकारी अवस्थामा सरकारी व्यक्तिले चाहिँ को अवस्थामा चाहिँ अभिवादन गर्ने बेलामा प्राय सोनुल हातलाई हुन्दुम्निदा भनेको हल्लाउँछ हो त होइन। 자신보다 나이가 많은 사람과 भनेको आफूभन्दा उमेरले धेरै भएको मानिससँग चाहिँ 악수를 하지 않습니다। हात चाहिँ मिलाउँदैन भन्छ उमेरले सानो भएको मान्छेलाई होला। अब अर्को हेर्नुहोस्, 지위가 높은 사람과 악수할 때는 왼손을 오른팔을 받칩니다 भन्छ। अब उमेरले ठुलो भएको मानिसलाई चाहिँ हात मिलाउने बेलामा चाहिँ 왼손을, 왼손을 भनेको देब्रे हातले, 오른팔을 भनेको दाहिने हातलाई 받칩니다 भनेको लिन्छ, उठाउँछ भन्छ। अब तपाईँलाई मैले सोधेँ, कतिपय साथीहरूलाई मेरो आज प्रश्न यो चारवटा उत्तरमध्ये उत्तर नहेरिकन है अनलाइनमै मैले सोधेको प्रश्न अनि यसको उत्तर के हो भनेर म एकचोटि भोलि सोध्छु। यो चारवटा मध्येको मिल्ने उत्तर कुन होला? मैले दुईवटा रङ गरिसकेँ, यो दुईवटा तपाईँहरूले कुन चाहिँ लाउन सक्नुहुन्छ त्यो चाहिँ तपाईँले मलाई उत्तर दिनुपर्छ, तपाईँ आफूले बुझ्नुपर्छ है। यसरी हामीले यो रिडिङसम्मको सबै कार्यहरू सिद्ध्यायौँ। अब हामी एकैछिन लिसनिङ पनि सिद्ध्याइहाल्छौँ अनि आजको च्याप्टर बन्द पनि हुन्छ। एउटा क्वेसन चाहिँ तपाईँहरूलाई छ है। अब लिसनिङको पनि कतिपय कुराहरू म तपाईँहरूलाई सोध्ने प्रयास गर्छु र सकेसम्म हेर्नु पनि होला है। हेरौँ लिसनिङको कति ट्याग छ यहाँ। लिसनिङको हेर्नु सुन्नुहोस् है त, माथि थियो भएबाट जाउँ। ट्र्याक नम्बर 28मा है, सुनिन्छ होला, सुन्ने प्रयास पनि गर्नुहोस्।
안녕하세요. 아궁입니다. 동티모르 사람입니다.
안녕하세요. 마두입니다.
어느 나라 사람입니까?
네팔 사람입니다.
1.
बुझ्यो होला? 안녕하세요, 아궁입니다. 동티모르 사람입니다. 안녕하세요, 마두입니다. 어느 나라 사람입니까? 네팔 사람입니다. क्या मिठो बोल्छ हैन? अब थेवाईमा जाउँ, 30मा जाउँ है।
안녕하세요. 저는 니차난입니다. 태국 사람입니다.
안녕하세요. 저는 칼로입니다. 필리핀 사람입니다.
칼로 씨는 학생입니까?
아니요. 저는 근로자입니다.
잘 부탁드립니다.
अब के भनौँ? 안녕하세요, 저는 니차난입니다 भन्छ, 태국 사람입니다. 안녕하세요, 저는 칼로입니다. 필리핀 사람입니다. 칼로 씨는 학생입니까? 아니요, 저는 근로자입니다. 오케이. अब हामी 듣기मा जाउँ है त। के हो? हामी 32मा जाउँ। अब तपाईँहरू पनि रेडी हुनुहोस् है।
1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오. 태국.
अब हामीले 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오. तलको सुनेर खाली ठाउँमा मिल्ने कुरा छान्नुहोस् भन्छ। यहाँ गुक लेखेको छ। यहाँ गुक लेखेपछि यो कुन कुरा चाहिँ यसले भनौँ त्यो हेर्ने अरे। यहाँ के भन्नु त? थेगुक भन्नु। थेगुक भनेपछि कुन भयो? तपाईँ आफूले उत्तर लाउन सक्नुहुन्छ यसलाई। कति नम्बरको मिलो? 1 नम्बरको मिलो है। थेगुक।
1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오. 태국.
태국। अब यसलाई हामीले थेगुक भन्यो भने थेगुक।
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
यसको ब्रेकिङ एकैचोटि गरौँ है त। एउटा बनाउनु त एउटा भयो। ल, यहाँ है, यसलाई थेगुक भन्नु हो। म यसको मिनिङहरू पछि लेखिदिन्छु, पहिले सत्य है त साथी। अब नेक्स्ट हामी कतिमा थियौँ?
32.
32। अलि ह्याङ भइरहेछ क्या यो।
1번.
अलिकति दोहोरी है।
다음을 듣고 빈칸에 알맞은 것을 고르십시오. 태국.
태국। 2 नम्बरमा देखि 다음을 듣고 물음에 알맞은 대답을 고르십시오 भने तलको सुनेर प्रश्नको मिल्ने उत्तर छान्नुहोस् है।
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 2번.
회사원입니까?
1. 네, 회사원입니다. 2. 1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오. 태국. 2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 2번.
회사원입니까?
회사원입니까?
1.
हेर्नुहोस् अब उत्तर।
네, 회사원입니다. 2. 네, 회사원이 있습니다. 3. 아니요, 회사원이 많습니다. 4. 아니요, 회사원이 좋습니다. 3번.
어느 나라 사람입니까?
1. 남자입니다. 2. 기술자입니다. 3. 30살입니다. 4. 네팔 사람입니다.
अब 두 사람은 무엇에 대해 말하고 있습니까? भन्छ। दुईजना मानिसले के को बारेमा कुरा गरेको छ अरे?
4번부터 5번까지 두 사람은 무엇에 대해 말하고 있습니까? 4번.
안녕하세요. 저는 네팔 사람입니다.
안녕하세요. 저는 몽골 사람입니다. 5번. 어부입니까?
아니요. 저는 농부입니다.
어부입니까? भनेको फिसर हो, होइन म 농부 भनेपछि चिक पेसा।
유진 씨, 이건 뭐예요? 달력이에요. 저건 뭐예요? 아, 저건 시계예요. 1, 우, 으, 2, 구름.
ल, अब हामीले यसलाई च्याप्टर 1लाई आज सक्यौँ साथी हो। र च्याप्टर 1मा मैले सकेसम्म तपाईँलाई बुझ्ने भाषामा सजिलो गरेर बुझोस् भनेर बिस्तारै पढाएको छु। हिजो र आज गएर मैले च्याप्टर 1 सिकाएको छु। र कस्तो लाग्यो भिडियोको कमेन्ट, सेयर, मलाई सुझाव दिन नबिर्सिनु होला। र कतिपय कुराहरू बोल्दै जाँदाखेरि टङ स्लिप भन्छ नेपालीमा या इङ्ग्लिसमा, जिब्रो चिप्लिन सक्छ। त्यो चिप्लिएको कुनै कुराहरू छ भने पनि मलाई सच्याउने मौका दिनुहोला। आजलाई यति नै। 감사합니다। सुभाष।